Good morning guys, welcome back to my channel. अनि मेरो रुगा चाहिँ अझसम्म नि निको भएको छैन कि, अनि त्यही भएर नेपालबाट पठाएको यो कोदोको पिठो, त्यसमा चाहिँ यहाँ अब खोले बनाएर खान लागेको छु। साह्रै नै गाह्रो भएर अनि यसमा चाहिँ यसरी छुर्सी फालेर हामी चाहिँ यसरी खाने गर्छौँ है गाइज। आएको धेरै भयो क्या। हामी चाहिँ यसरी अनि चिज पनि हाल्छु। कानमा झुम्की आहा, नाकमा फुली आहा, छमछम खोला झरनाको खै के भन्ने है, यस्तो हुन्छ। अनि मेरो चाहिँ चिज अनि भयो भने यसमा मेरो आमाले भन्नुभएको यहाँ चाहिँ के चाहिँ पनि हालेर खानु अरे क्या, यो के भन्छ क्यारोट तिनीहरू पनि हालेर खानु भनेर भनेको छ। तर मेरोमा चाहिँ गाजर चाहिँ आज फिनिस्ड भएको छ क्या, अनि त्यही अब थोरै टेस्टको लागि नुन हाल्ने, बस त्यति हाल्ने, खाने मजाले। एकचोटि मजाले चलाइदिने। यो चाहिँ उता टिबेटको मान्छेहरूले चाहिँ यसरी खानु हुँदो रहेछ अरे क्या, एक भाँडा बनाउनुहुन्छ अनि यसरी खानु हुँदो रहेछ अरे क्या। अनि यो चाहिँ हेल्थलाई पनि एकदमै राम्रो, ल एकदम छिटो छरितो, एकदम बिरामी भयो भने चाहिँ यसरी खानु होला है गाइज।
गाइस, बिरामी हुँदा हुँदा पनि यसरी तरकारी किन्न जाँदैछु है म चाहिँ। अब सस्तो बजारमा के गर्नु, कमाइ छैन, सस्तो बजारमा गएर तरकारी किन्नु पर्यो। हेर्नु न आमामा, हैट के हो यस्तो, आयो साह्रै गाह्रो भएको छ क्या गाइस। म यतिखेर पुरा गर्मी, पुरा वेदर यस्तो छ क्या। अनि यस्तो वेदरमा कहाँ के हुन्छ, अनि बिरामी हुन्छ। एक दिन चर्को घाम लाग्यो भने एक दिन यस्तो। मेरो छोरी पनि सिँगान चुहेर चुहाएर, तर पनि ऊ चाहिँ एकदम एक्टिभ छ है। हाम्रो घरको सबैभन्दा एक्टिभ भनेको उही हो। सिँगान चुहाए पनि होइन, ऊ चाहिँ एकदम एक्टिभ। चस्मा लाउनु, चस्मा लाउनु पर्छ, भाँचिन्छ है चस्मा। गाइस, यहाँ चाहिँ यस्तो सस्तो बजार हुन्छ है। ए 5 रुपियाँ 5 रुपियाँ भन्छ होइन, नाइकको यस्तो के के को पठायो भने, धेरै ल्यायो भने यहाँबाट ल्याएको भनेर सम्झिनु होला है। ए नाइकको रे होइन पुरा, अनि यो के के कम्पनीको हो, एडिडासको सबै। ए विदेशबाट कोसेली ल्याउँछन् नि धेरै जस्तोले, यहाँबाट ल्याउँछन् है गाइज। नेपालमा कोसेली 5 रुपियाँमा नाइकको टी सर्ट आउँछ, त्यो ओरिजिनल हो त।
5 रुपियाँ भने त नेपालको 1500 हो ब्यारे।
1500 रे फेरि हो, 5 रुपियाँको कसरी 1500 भयो, यस्तो हुन्छ। त्यही भएर त्यो नाइकको टी सर्ट ल्याउनु बित्तिकै एकचोटि मजाले साबुन लाएर घोटेर धुनु होला, अनि रङ गएन भने, त्यसमा भुवा उठेन भने चाहिँ त्यो डुप्लिकेट है गाइज। ऊ यसरी फाल्छ र सबै टिपेर लगाइरहेछ हो। ला खोला त सुकेछ नि त नि। ए नि हेर्नु त यहाँ को हुनुहुन्छ हिरो नि हाम्रो पोर्चुगलको। आमा white sexy figure भएर आमा आमा यस्तो छ घर।
कसैलाई किन्न मन भएदेखि होइन।
भाडामा छ यहाँ, ऊ किन्ने पनि रहेछ। सम्पर्क नम्बर र दुईटा किन्ने भए सम्पर्क गर्नु होला। अब कस्तो दामी दामी घर बनाएर रहेछ त है यहाँ त। कस्तो राम्रो बनाएको हौ त्यो घर त। अब अगाडिबाट को आउँदै हुनुहुन्छ त हौ? यहाँ मसँग छ। आमामामामा, welcome to my vlog होइन, नमस्ते, welcome to my vlog होइन। है अघि मैले 2.50मा सोपको साग 5 युरोको किनेर ल्याएको। बुढोले यहाँ हेर्नु न जङ्गलबाट सोपको साग त है यत्रो ल्याइदिनु भयो। अब यो हो कि होइन कि है सुनौँ त पहिला।
के को हो कि होइन?
अब
हो के?
हो गाइज हेर्नु न, यिनीहरूले यो सोप हो भनेर मलाई मार्न लाग्यो। यो सोप हो त गाइज। मैले बजारबाट 5 युरो तिरेर ल्याएर आएँ दुईटा सानो पोको, सोप हो भन्नुहुन्छ। यो टन्नै खाएँ हामीले। यसको यो यसलाई के भन्छ गाइज भन्दिनँ। पोर्चुगलमा चाहिँ जङ्गलमै टिपेर खाएरै बाँचिन्छ है। चामल तेल नुन किन्नुपर्छ, अरू केही किन्नुहुन्न। एक दिन उयो दिदीकोमा गएर खान्छु, अर्को दिन अर्कोमा गएर खान्छु होइन। एक हप्ताको ब्यालेन्स बनाउने अनि बाँचिन्छ त। माथिको त उम्रेको छैन त, कहाँबाट मान्छेले ठुट्छ हौ।
त्यो तलको कसले भाँचेको होला?
ए सोप न यो जङ्गली घाँस खाएको, यसलाई सोप भन्छ त गाइज। हेर्नु न अब यो सोप हो अरे हौ यिनीहरूले। यस्तो हेर न, यो सोपको पातै होइन। हेर्नु त साथीहरू, यस्तो पनि सोप हुन्छ, यो काँडा जस्तो पनि। पुरै जङ्गली घाँस गनाइरहेछ, सोप गनाएको भन्छ। बरु सिस्नु चाहिँ पाउँछ है गाई चाहिँ। ए मेरो छोरी पनि हिँड्दैछ यहाँ तुकुल तुकुल। पेमा जस्तो मान्छे पो आउँदैछ त, होइन रहेछ। पेमा भ्लग हेरिरहेको छौ? ओ त्यो हेर न, पेमा जस्तो मान्छे देखेको होइन रहेछ तिमी, सेम तिमी जस्तै रहेछ है। ल यो लुगामा टाल्ने कुँडो। अब यसलाई जौ भन्ने हो त। यो सबै हेर जौ, आमामामा यो सबै जौ हो है दिदी। ओ हेर्नु, यिनीहरूले यहाँ साँच्चै अन्डा पारेको होला है यिनीहरूले। ओ दुईटा रहेछ पुरा। परेवाले के पार्छ अन्डा नपारे है? अँ ओ यतातिर परेवाले अन्डा पार्न लाग्छ, खोज्न आउनु होला। पोर्चुगलमा हेर सिस्नु, आमामामामामा। ए धान, यो सबै धान हो है। यहाँ हेर्नु त जौ गहुँ सब सुकेर राम राम राम। सल्लाहको बुट्टा भन्ने यही हो। के रहेछ यो सल्लाहको बुट्टामा चाहिँ फेरि लुगा फल्छ है साथीहरू हेर्नु न, सबै हो जुराफहरू यसरी लुगाहरू पुरा उम्रिन्छ है। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, यो चाहिँ नरिवलको बोट हो। साँच्ची यहाँ दिदी हो, यो के पुदिना थियो नि, छैन? पुदिनाको बिरुवा थियो नि, कहाँ हो? उखाला फालेछन् क्या। ऊ यहाँ क्या पुदिना, ऊ त्यो मान्छेले हेरिरहेछ।
तर ऊ त बुढीले हेरिरहेको छ। त्यो बुढीले सबै ऊ पानी पर्यो। दिदी उखु, यो चाहिँ चराको गुँड हो है। ऊ त्यहाँ माथि मान्छेले हेरिरहेको छ, नटे छ अरे। यता पनि जाने बाटो छ र। त्यो बुढीहरूले हेरिरहेको छ त नि। यता आऊ रियानी, आऊ जाऊँ। ओ चरीहरू हेर, आमामामा, आऊ रियानी। ओ चरी हेर न, ओ चरी, ओ चरी चुचु, ओ आऊ आऊ। यस्तो छ, फुल फुलेको छ बगैँचामा। कोही चाहिँ उ त्यहाँ बसेर हेर्नु न, पुरा पुदिना टिप्दैछन् हो। ए बिरामी भएर मेरो छोरी खै खोक्दैछन् हौ। आमामा कहाँ जानुभएको हो? आऊ सरी, आऊ आऊ। ल कुन चाहिँ गाडी किन्न चाहनुहुन्छ भन्नुहोस् त ल। करोडको गाडीदेखि लिएर होइन 500सम्मको गाडी छ यहाँभित्र। ओ ओ वाउ, यहाँभित्र चाहिँ एउटा चाहिँ रूपनको गाडी छ यहाँभित्र। दिदी रूपनको गाडीको साँचो, दिदीको गाडी खै कहाँ छ यहाँभित्र? उयो हो दिदीको गाडी। यो चाहिँ सुभाष दाईको गाडी हो है गाइस। तर खोइ साँचो त घरमा छ हो, यहाँ माथि हो घर चाहिँ होइन। यो बिल्डिङै फेरि दाईको हो नि फेरि। ऊ यहाँ मालिक नि, ओ मालिक नि दिदी, घर चाहेमा सम्पर्क गर्नु होला, सस्तो मूल्यमा बिक्रीमा छ है। हेर्नु जाने बाटो पनि यस्तो खतरा पो छ त, हेर्नु न है। यस्तोरी सुरुङभित्र छिरे जस्तो गरेर जानुपर्छ यस्तो छ। जाँदिनँ है, खोकी लाएर। होला यो चाहिँ मेरो साथी हो है। कसको साथी भन्दाखेरि
उतेर सोध्दा ल यो खानु मिल्छ कि
है यहाँबाट माया गरेर पठाइदियो हो हामीलाई। यहाँ गिफ्ट हाल्दैछन्, ओके भन। है बाउको कार यस्तो अरे क्या। अब हेर्नु 2.50 युरोको सोपको साग बनाएर खान लाग्छु आज म, साह्रै थला परे। यो रुगा चाहिँ कहाँबाट आएको भनेको भने यहाँ पसमा लाग्ने भनेको यहाँ हाम्रो राजु ब्रदरबाट हो। अझै पनि उहाँले सबैलाई सराइसक्नु भयो, तर उहाँको निको भएकै छैन क्या अब। यो एउटा चाहिँ अब भोलि पर्सि पकाएर खाने हो। यहाँ कोसेली आएको छ, च्याउ यहाँ छ है हाम्रो साग। हेर्नु यहाँ यस्तो हुन्छ हौ विदेशको साग त। खाना खाएपछि यस्तो के हो यो, आमामा, what is this, what is this? अर्को पनि गयो ल, what is this? अबुई ल हेर्नुहोस् त, what is this? Oh my god. अनि यिनीहरूले बेड गतिलोसँगले राख्न दिन्छ त। ल हेर्नुहोस् ल यहाँ बिरामी आमालाई हेर सताएको। ल उसको यहाँ सिरा ओढाइदिँदैछ। आमामामा यस्तो माया, आमामामा राम राम राम। फेरि जिउ सबै ढाके त हुन्थ्यो नि, हेर न। यस्तो हेर्नु है, यस्तो ट्यालेन्ट पो छ त फेरि मेरो छोरी त। अनि उफ्रिने अनि सुसु। हात पनि त्यहाँ ऊ पुरै नमस्ते गरेर सुत्नु रे अब हो। ल हात यस्तो गरेर ए आमा। ल ल हेर्नुहोस्। ल सुसु मुखभरि खानेकुरा छ कि अनि बोलेको छैन। चस्मा लगाइवरी रे होइन। हो हेरे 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 आँखा। गाइज म चाहिँ काममा हो, यस्तो सफा गर्न लगाएको छु। यसलाई भन्छ चाकुची होइन। यो आधी उताभित्र पनि छ कि। गाइज मैले हेर्नुहोस्, गाह्रो छ नि हौ, गाह्रो छ। विदेश मात्र भनेर हुन्छ। यस्तो पानी खानुपर्छ कि गर्मीमा शीतल हुन्छ है गाइस। यहाँबाट धुलो पनि बनाउनु पर्ने हो नि त यिनीहरूले खास गरी, तर छैन त, के गर्नु अब भने यस्तो साँच्चै छान्नुपर्छ। विदेशको काम कस्तो छ भन्नुहुन्छ? विदेशको काम एकदम सजिलो छ होइन। काम गर्न नसक्ने मान्छेहरूलाई गाह्रो हो, काम गर्न सक्ने मान्छेलाई सजिलो हो। मलाई चाहिँ यस्तो काम चाहिँ नर्मल लाग्छ। म चाहिँ आज खोकी लागेको कारणले के मुख छोपेर काम गर्नुपर्ने भएको छ क्या। फेरि आउनुले हो तिमीलाई कोरोना लागेछ गरेर भन्छ, के गर्नु गाह्रो छ। अब बच्चा छ, कोरोना लागेको भए त म किन काममा आउँथेँ र होइन। कोरोना लागेको छैन भनेर मैले काम सुरु गरेँ होइन। यस्तो छ। अब यसलाई पहिला सुरु सबै पानीले सफा गर्ने कि। दुलो पनि कति धेरै हौ, आम्मामामा, एउटा मात्रै दुलो भयो भने थियो नि, उतै यतै सबैतिर। यो कुना कुनामा फेरि घाँस अड्केर। अब के गर्नु, बच्चालाई खेल्नु मन लागेको छ अरे, अब सफा त गरिदिनु पर्यो। मैले चाहिँ घरमा यस्तै पार्ट टाइम काम गर्छु, के गर्नु, जीविका जिउनु पर्यो होइन। यस्तो छ लुगा, यस्तो छ, यहीसँग म घर जान्छु। यहाँ मतलबै हुँदैन, ए तिम्रो लुगा यस्तो फोहोर लाग्छ, तिमी गाडीमा चढ्न पाउँदैनौ भन्ने छैन। अह, जस्तो सुकै लुगा लाओस्, केही मतलब छैन। फाटेको लुगा लाओस् कि थोत्रे थात्रे गनाउने भएर हिँडोस् कि, भेदभाव चाहिँ छैन है विदेशमा चाहिँ। अनि अहिले यस्तै छ गाइज होइन। म कानी काम सुई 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 गर्नु पर्यो। अनि फेरि अर्को पनि छ क्या काम आज। सरर यो प्लेनमा जाने कहिले हौ? म चाहिँ यही ड्रेस अब फर्किँदैछु। यस्तो छ। ओ ल हेर्नुहोस्, यस्तो पनि हुन्छ। खै रोक
Já tem mais 14, mais 5 14, 16. Quer dizer, de 3 meses pra cá, só os que não tinha
प्रोग्राम गरेर रहेछ। अनि यसरी प्रोग्राम गर्छ यहाँ चाहिँ।
Tem uns colegas meus da sua trabalho
म काममा जाने ठाउँ चाहिँ यस्तो जङ्गलै जङ्गल छ। हेर्नुहोस्, मेरो घरबाट ठ्याक्कै 1.5 घन्टा लाग्छ काममा आउनलाई होइन। अनि धेरै तर सफा चाहिँ सफा छ है रोडहरू। अब मेरो चाहिँ 10 मिनटतिर म ओर्लिन्छु, फेरि अर्को बस चढ्नु पर्ने हुन्छ। म चाहिँ होन्डाको सोरुम यहाँ छ, गाडीको सोरुमहरू यहाँ छ। यहाँ चाहिँ तपाईँहरू ल्याङ्ग्वेज क्लास लिन सक्नुहुन्छ। यहाँ चाहिँ ल्याङ्ग्वेज क्लास पढ्ने ठाउँ हो। गाडीबाट ओर्ले, हेर्नु मेरो लुगा लिचिबा लागेछ, भाल्लै फरर होइन, यस्तै भएर पनि हिँडिन्छ। हेर्नु मेरो यस्तो छ हौ, यस्तो छ हौ, नो प्रब्लम होइन। नाक स्याक स्याक गऱ्यो ठ्याक्कै घर आउने बेलामा त के हो, नाक बन्द हुन्छ त फुल है। आमाइ नि त गाइज, रातो स्कुल हो बच्चाहरूको। अर्को चाहिँ यहाँ छ, यो चाहिँ सरकारी स्कुल हो। अनि प्राइभेटमा चाहिँ अब एकदम महँगो पर्छ नि त, 450 युरो। सानो 3 वर्षको बच्चा, जति वर्षको बच्चा सानोलाई, ठुलोलाई अब त्यही अनुसार ठुल्ठुलो, अब पैसा पनि ठुल्ठुलो। अनि सरकारी स्कुलमा चाहिँ सस्तो हुन्छ। अनि यो है अर्को सरकारी स्कुल होइन। आम्मामामा कुकुरले हेरेर बसेको हेर्नु, आम्मामा उता फर्किदिएर हो। यसरी म्याटेस फालेको हुन्छ, अनि मान्छेले यो टिपेर लान्छ। अनि यो के भन्छ, अमला, के भन्छ अमला होइन, के अरे यो सुगरले रोग लागेपछि खाने के, सुगर रोगको औषधि। अमला चाहिँ भन्दैन त्यसलाई, भुइँ अमला त्यस्तै के भन्छ हौ। त्यस गर्मी महिनामा खायो भने चाहिँ शीतल हुन्छ ज्यानमा। उफ, माथि फरर उडिरहेछ। घर पनि आयो, मेरो घर आइपुग्यो। वाउ, दामी बनाइदिनु भएछ त। अबि कहाँबाट आयो यस्तो चिया? के गर्दैछ त मेरो जनताहरू? लुगा उठाएर यहाँ। आम्मामामा, आम्मामा, अर्को चाहिँ सुतेछन् बाउ चाहिँ, हेर न यहाँ। आम्मामामा, क्या साह्रो कलिलो देखेको भाइ। सुपको सागमा दुईटा अन्डा, लुगै नफेरिकन खाँदैछु, भोक लाग्यो। सुपको साग खायो भने ढाड दुख्दैन रे क्या, जिउ दुख्दैन।
गाइस, मेरो चाहिँ यहाँ सुकुटी सुकाइरहेको छु। अब हाम्रोमा चाहिँ अब सुकाउने डोरी त्यस्तो राख्न केही पनि छैन। अनि त्यसपछि अनि त्यही भएर हामीले चाहिँ यसरी अरू के गर्नु, 2 किलो मासुको बनाएर अब बुढोले खानुहुन्छ भनेर मैले यहाँ सुकुटी बनाइदिएको छु। अब यो सुक्न चाहिँ मजाले टाइम लाग्छ, किनभने यो चाहिँ अति धेरै गुजमुचुक्क भएर बसेको छ नि त, त्यही भएर मैले यहाँ मोलीवरी बनाएको छु। अनि यसको चाहिँ अब 2-3 दिनपछि चाहिँ मजाले सुक्छ नि त, अनि त्यतिखेर चाहिँ मैले तपाईँहरूलाई देखाउने छु यसको सुकेको चाहिँ फाइनल है त गाइज। यहाँ यस्तो ड्रम पनि बजाउँछन् हौ गाइजहरू। वाउ, ड्याङ्ग्रो आइसक्रिमवालाहरू हो यहाँ। आम्मामामामामामा, यस्तो महँगो महँगो आइसक्रिम खान्छन् मेरो छोरीले। म पनि खाँदैछु गाइज। मिठो छ, मिठो छ भन नि त नि। यत्रो सबै सिद्धाउँछ मेरो छोरीले। ल यहाँ चाहिँ गेम भइरहेछ, नेपाल भर्सेस पोर्चुगल। ल यो टिम चाहिँ नेपालको। है यहाँ चाहिँ यसरी जित्यो, यिनीहरूले जित्यो, उनीहरूले हार्यो।
Pai, chega, Mariana. Agora pode, Mariana. Vai lá, isso aí. Que coisa linda, aí.
ए
Aí, galera, muito obrigado, hein?
त्यसो गर्दैन रहेछ नि त।
Até amanhã. Amanhã tem mais. 10 horas da manhã estamos aqui. Muito obrigado a participação de todos. Muito obrigado aos nossos patrocinadores. Muitos vieram aqui hoje. Muito obrigado. Agradecer a Major Grupo, Primo, Sidney Quintela, Germano de Souza.
यहाँ 2-2। वाह वाह, है बबल्स टी। गाइज हामी चाहिँ घर आइपुग्यो। रुगाखोकी लागेर आज धेरै पछि भ्लग आयो होइन, अनि भ्लग बनाउन नि सकेन। अनि त्यसपछि चाहिँ नि हामी सबै परिवारलाई, यहाँ घरको परिवार मात्र होइन, यो घरको सबैजनालाई सन्चै थिएन। अनि त्यही भएर सबै रुगा लागेर आज चाहिँ हामीले केही पनि नबारेर सबै खाँदै खाँदै आइरहेको छु होइन। अब यसको नतिजा भरे बेलुका थाहा हुन्छ, सो के हुन्छ भनेर। अनि आजलाई यति नै, bye bye, love you, please do subscribe होइन, हामीलाई पनि सपोर्ट गरिदिनु होला। हामी चाहिँ नयाँ युट्युबर भिडियो अब ब्लग बनाउँदैछु, अनि त्यही भएर हामीलाई सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट सेयर गरिदिनुहोस्, हामीलाई पनि यसो माया गरिदिनुहोस् ल YouTube guys, YouTube family, YouTube साथीहरू सबैजनालाई love you, bye bye.